बुवा नमस्कार, सन्चै हुनुहुन्छ बुवा?
नमस्कार। अलि एक दुई गिलास खाएपछि बिरामी हुन्छ।
एक दुई गिलास खाएपछि बिरामी हुन्छ? के भन्यो त्यो चाहिँ?
खाइदिन्छ क्या बेला बेला मैले।
ए खानुहुन्छ? ए बेला बेलामा के खानुहुन्छ? रक्सी?
जाँड।
जाँड? ए
रक्सी त पायो भने खान्छ, पाएन भने खान्न।
ए किन खानुहुन्छ नि?
किन सोसो लाग्छ खाइदिन्छु। सानोतिर खाने बानी,
ए कि चिन्ता लाग्छ धेरै? चिन्ताले खानुभयो?
निद्रा लाग्दैन। त्यति एक गिलास खाइदिएपछि झ्याप्पै निद्रा आउँछ।
ए यो घरमा तपाईँ एक्लै बस्नु भएको छ बुवा?
बुढाबुढी मात्रै जान्थ्यो, उता घर जान्थ्यो।
ए अनि हजुरको बुढी?
बाख्रा छ, एगाल गोरु छ, यो त खेती लगाइरहेछ।
ए अनि
सबै छोडेर आइज भने आखिरीमा जानु पऱ्यो भने यिनीहरूलाई छोडेर जान्छु म।
ए कहाँ जानुहुन्छ छोडेर?
यिनीहरूलाई घरबारी सबै।
कहाँ जानुहुन्छ?
घरमा
कहाँ हो घर?
कस्तो गर्छ यिनीहरू। यहाँ भुइँमा त कति कता कति कता माथि माथि 7 कोठा, भान्सा कोठा बेग्लै, झाडापिसा बेग्लै, माथि नै बाहिर निस्किनु पर्दैन।
ए अनि यो रवि लामिछानेको ठाउँ हो भन्छन् नि बुवा? रवि लामिछाने जितेको ठाउँ हो यो? हो?
हो।
क्षेत्र नम्बर 2 हो नि यो? ए अनि भोट कसलाई हाल्ने?
को उठ्छ अब? त्यही उठ्छ होला नि।
को? रवि लामिछाने? अनि भोट रविलाई हाल्नुहुन्छ कि पहिला कसलाई हाल्नु भयो? एमाले काङ्ग्रेसमा?
त्यसलाई हाल्यो।
हँ?
पहिला पहिला त काङ्ग्रेसलाई दियो, त्यहाँ चाहिँ एमाले
केमा काङ्ग्रेस एमालेलाई भन्नु न।
ए अँ
एमाले हो। धेरै त्यहाँ त अहिले त त्यही
अब अस्ति चाहिँ दुई तिन वर्ष अगाडि चाहिँ रवि लामिछानेले यहाँबाट जित्नुभयो होइन?
घन्टीलाई दियो।
अनि उहाँले जितेपछि त अब फेरि उहाँलाई जिताउने होला तपाईँहरूले। घन्टीमा भोट हाल्ने भन्छन् उहाँलाई जिताउनुको लागि त। घन्टीमा भोट हाल्ने हो बुवा तपाईँले?
त्यसलाई जिताउनु पऱ्यो नि। कुन त केमा भन्छ अब?
हँ? के भन्छन् अरूले? केमा हालिदिने भन्छन्?
खोइ त सोध्नै पाएन।
ए आइसक्यो त फागुन 21 गते बुवा।
अध्यक्षले के भन्छ अब?
घन्टीमा हाल्ने कि नै?
घन्टीमा हान्ने हो भन्नु।
घन्टीमा हाल्ने?
घन्टीमा नहाल्ने हो, हाल्ने।
नहाल्ने? ए घन्टीमा हाल्ने? रवि लामिछाने त मनपर्छ तपाईँलाई?
है
चिन्नु भएको छ?
फोटो हेर्दा चिनेको थियो के अरे, उहाँ गएको के अरे।
कहाँ गएका छन्?
हुन त काठमाडौँ जासुको डुले डुल्नु त चिने पो नि।
ए तपाईँले चिन्ने, उहाँले चिन्नुहुन्न?
ए कता कता उन त कता अनि गयो कता बुढीमा झन् उहाँ इन्डिया नै पुग्यो गयो, यता जासुकै
ए
पहिला गयो होला भने त आयो 5 दिनमा।
5 दिनमा? ए फर्केर फेरि?
के भयो तिमीले आइमा जा दुई मुखमा जा।
ए त्यस्तो त नबोल्ने दाइ, त्यहाँ भिडियो खिचिरहेको क्या, बोल्नु न त्यस्तो।
ए जासु पुगिसक्यो बहिनी।
ए अनि खै त हजुरको बुढी चाहिँ?
म त
हजुरको बुढी खै?
आज अलिअलि जागिर छौ लिनु गएको
के लिन?
सिधै भन्नु न।
वृद्ध भत्ता? ए कहाँ?
है, उन त गएको के अरे कता हो।
ए
मैले सबै ओसनमा गरेर आएँ कि जानु पर्ने भयो।
कति आउँछ त पैसा?
धेरै आउनुभयो, 24 होला,
24,000? कति महिनाको?
4-4 महिना होला नि।
4-4 महिनामा 24-24 हजार? ए
12-12 हजार
12-12 हजार होला नि?
दुईजना 24,000 हो।
ए 12-12 हजार हो होइन? महिनामा 2,000 पाउनुहुन्छ तपाईँहरूले। अनि यो वृद्ध भत्ता कसले दिया हो तपाईँलाई थाहा छ?
त्यो घन्टीले दियो होला नि,
हो र? वृद्ध भत्ता घन्टी?
त्यसै लाग्छ के।
ए अनि एमाले काङ्ग्रेसले दिएको भन्छ नि त।
पहिला त दियो हौ, केही नि खुल्किएन।
ए खुल्की आएन किन?
के हुनुपर्ने थियो त यहाँ?
के के हुनुपर्ने के भएन त बुवा यो गाउँमा?
के हुनु पर्थ्यो बुवा यहाँ?
के को विकास दिनँ।
केही गरेनन् पहिलाको मान्छेले। रवि लामिछानेले चाहिँ गर्नुभयो त?
त्यसले
गर्नुभयो?
अलिअलि त त्यहाँ थियो।
हजुर।
त्यो घन्टीले चाहिँ गरेको।
बुवाले कतिको घन्टी बजाउनुहुन्छ घरतिर? पूजाआजा गर्नुहुन्छ?
मैले आफ्नो घन्टा बजा मात्रै।
हजुर।
यो दाइ त्यस्तो नबोल्नु न,
चुनावमा चाहिँ घन्टी बजाउने कि नबजाउने?
बजाउनु भन्नु।
बजाउने हो?
म जान्नै माथि अहिले भोट हाल्नु पऱ्यो भने नि मलाई जुगाडतिर गयो भने जान्छ, नत्र जान्न।
हिँड्न सक्नुहुन्न? हजुर, हिँड्न सक्नुहुन्न है? ए, जसले लगिदिन्छ उसैलाई भोट हालिदिने कि के हो त माथिसम्म चाहिँ?
आफै जान्छ नि, जानु त गाडी आउँछ,
ए, आफै जानुहुन्छ? ए, यो गाडी आउँछ यो बाटो?
आउँछ नि, लिन आउँछ नि।
ए ए
ए, तपाईँको खुट्टा पनि त अलिक कमजोर रहेछ।
ए खुट्टा त सानोतिर त्यो बेला अस्पताल थिएन,
ए, के भएर बुवाको खुट्टा चाहिँ?
डिङ्ना काट्दा खुर्पाले ठुङ्ग्याएको
आफैले?
आफैले, डर लाग्ने भयो, आफैले ठुङ्दियो।
ए, उपचार गर्नुभएको छ? ए, आफैले ठुङ्दा नि डर लागेन?
अह
अनि कसरी आउनुभयो त घरसम्म?
ऊ थिएँ खोलामा भैँसी थियो, भैँसी आल खेलाएको, खोलामा चाहिँ ढिङ्ना रहेछ यत्रो, त्यो ढिङ्ना काटे काटेर पानी रामा बसेर, पानी छेउमा बसेर मठाएर के गरेर चट्ट काटेको थियो ख्वाप्पै यहाँ।
हजुर। अँ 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 हजुर। बुवा त धेरै बलियो हुँदो रहेछ है, धेरै बलियो हुनुहुन्छ तपाईँ है?
त्यो बेला त अब गाई लडेर, गाई बाछी लडेर गयो उहाँ भेटतिर काँधमा हालेर बुट्टा समातेर बोकेर ल्यायो मैले।
आमामा, गाईलाई एक्लै बोक्नुभयो?
त्यस्तो बाछी
होइन, के खानुहुन्छ क्या बुवा तपाईँ यस्तो बलियो हुनलाई?
मैले सानैतिर म भैँसी खाँदैन है, खाँदैन, त्यो ठुल्ठुलो बाख्रा नि खाँदैन, यो खोला खोलाको माछाहरू गङ्गटा गडे त्यो जलीकोहरू केही खाँदैन, भित्रै उल्दैन।
भैँसी खानुहुन्न? हजुर हजुर हजुर। के खानुहुन्छ त भन्नु न, यस्तो बल तागत तपाईँमा कसरी आउँछ के?
म
गाईलाई, जिउँदो गाईलाई बोकेर घर ल्याउने भनेको त हामीले त कथामा सुनेको कुरा।
कन्डो भाँचिएको गाई मेरोबाट उहाँ त यसरी छिरेर काँधमा हालेर बुट टाँटेर माथि थरी खन्न आयो।
अँ हजुर।
कन्डो भाँचेको छ, के ल्याउने घरमा, मारि उता मारि थरी खन्न आएर त्यहीँ बाँड्न आयो, बाँड्न आयो।
अँ ए,
अनि बुवा तपाईँ त झाँक्री पनि हो अरे होइन?
अलिअलि आयो भने केही गर्छु।
ए, गर्नुहुन्छ? अनि तपाईँलाई त बनझाँक्रीले पनि लगेको अरे, के भयो बुवा त्यो बेलामा?
लगेको
त्यो कहानी सुनाइदिनुहोस् न हामीलाई।
मलाई लगायो ऊ त्यहाँ, ऊ त्यो छाङ्गा।
ए, त्यो छाङ्ला? ए, त्यहाँनिरको?
म यता घाँस काट्नु गएको, घाँस रुखमा चढेर त्यो मन्दने घाँस त त्यो स्याल खुस्रो घाँस, त्यस्तो घाँस काटेर मुठा बाँधेर 9 मुठा घाँस बाँधेर हाल्यो, झार्यो भैँमा, भैँमा झार्यो होइन।
ए अँ।
पहिला बाउ झाँक्री थियो, ऊ त्यो चौतरामा बसेको बोका जत्रो थियो, खालि घाँसबाट ल्यायो बा बाँसलबाट ल्यायो बा लामोबाट ल्यायो, खालि त्यतै मात्रै जाने त्यतै मात्रै जाने, खोजेर हिँड्दा त त्यो मुदा कोइल घारीको कामीहरू आएर दुईवटा बोका लिएर त्यो उता गएरमा गएको थिएँ म, बोका त भन्नु बोका त लिएर आयो, त्यहाँ भेट्यो।
ए अँ। ए अँ।
ल के तेरो ले तिमीहरूको ले दुडा कि म मेरो लैजा भनिदियो। 1700 1800 पैसा मेरो गोजीमा थियो, मेरोबाट दिन मलाई अझै मेरै लान्छ भनेर त्यो बेला त सस्तो दियो, 1700मा दियो।
ए अँ।
योबाट नले उताबाट लैजान, उताबाट फर्काइदियो, बाउले कराउँछ नि त।
ए अँ। अनि तपाईँले के सिक्नुभयो त त्यहाँ बनझाँक्रीले तपाईँलाई लिएर जाँदाखेरि चाहिँ होइन, तपाईँले के झारफुक के सिक्नुभयो?
मलाई सिकाउँछ उनीहरूले,
के भन्छन्?
आमा कहिले परेवा कहिले उसो शाखा त्यहाँ तल छ क्या, त्यहीँ पारी जाने ढुँडी टाँगेको छ नि, हो त्यहाँ पूजा गर्छ कि
ए, त्यहाँ पूजा गर्छ।
पारी जानु पर्न।
अनि डर लागेन सुरुमा तपाईँलाई? डर लागेन?
क्या सुरु बिचमा लगिरहेको कता डर लाग्ने।
ए।
घाँस काट्नु गयो उता, त्यहाँबाट 7 मुठा घाँस भारी हाल्यो। रुखमा चढेर मुठा रुखमै बाँधेर बाँध्दै फाल्दै, रुखमै मुठा बाँधेर हुर्याउँदा हुर्याउँदा 7 मुठा काट्यो।
तपाईँले रुखमै बाँध्नुभयो? 7 मुठा काट्नुभयो?
हेर्दा भारी हालेको थियो। भारी हाले त मलाई त उता पिराइछ।
ए अँ।
यत्रो आँखा डोकोले थुन्थ्यो कि थुन्थ्यो।
त्यो कुरा तपाईँलाई थाहा छ?
सबै मलाई थाहा। अनि ल बुढा चाहिँ मलाई त्यहाँ पिराएर आएर कहाँ गयो कहाँ गयो, नानीहरू छ भन्टाभन्टी परेको नाङ्गै नाङ्गै त्यालको दुध दुवा छ नानी, बा छोरा हो बा छोरी हो। अनि बुढा चाहिँ कता गयो, यत्रो आँखामा ढोकले थुन आयो। हे राम, यत्रो ढाँड भएको बुढीमा आयो लिन्दिनी आएर त त्यसलाई अब यत्रो दुध त ए भित्र खस्छ पस्नु, काँधमा हाल्यो दुध त, काँधमा हालेर गयो भित्र।
ए अँ।
ए एकछिनपछि त यो औँठा म खान्छ, यो औँठा म खान्छ, म हात थुत्दै बस्दै। ए
ए।
त्यसो भन त बुढा आइपुगिहाल्यो। हट हुन्न मनुखी हुन्न भनेर बुढीलाई कराएर न खान आँट्यो नि। ए भात दिला नै हालिदियो थियो भने त खानेकुरो दिला नै, मलाई चाहिँ भोक लागेको छ है, तिर्खा लागेको छ। ए भात त प्लेटमा ल्यायो, चम्चा ल्यायो, हात यसरी थापे त हातमा अरे कहाँ पाउने भाँडो, यसरी थाप्दा होइन रे, यसरी रे, यसरी यसरी हेरेर त यति भात यति तिउन क्या हो त गिन्देला पो रहेछ। हैट मेरोबाट त्यति दिएर आएर फरक्क फरक गयो। मेरोबाट स्वाट्टै यसरी फालिदिएँ कि पछाडि फाल्दै खाइनँ।
ए।
खा भए त मलाई त कति एक वर्ष राख्थ्यो होला।
खावे त एक वर्ष राख्ने किन?
त्यो खाइदियो भने कि
ए।
2 रातसम्म त बस्यो,
बस्नु 2 रात।
आउनै दिएन त। अब कताबाट जाने, अलिकति ढिँ पिराइदिन्छ होला भने त पिराउनु त पिरायो।
ए।
ओ त्यो मलाई लगायो त्यो छाङ्गाबाट, ऊ त्यो दुलुबाट दुलु डङ डङ छ त्यहाँ। ए यहाँ मात्र यसरी छिर्नुपर्ने, उहाँ त ठम ठम हिँड्नुपर्ने यो धुलोमा।
ए। अनि बुवा तपाईँ झाँक्री हुनुहुन्छ होइन, अनि मैले कान सुन्दिनँ भनेपछि तपाईँले कान सुन्ने बनाइदिनुहुन्छ बुवा?
कसलाई?
झाँक्री फुकेर कसैलाई अथवा मलाई
ए
सक्नुहुन्छ?
त्यो त नाम चाहिन्छ, जनबार चाहिन्छ, क्या क्या हो।
ए सक्नुहुन्छ, सक्नु त।
खै अरूलाई त गरेर पठाइदियो के अरे।
ए।
अझ त यत्यालो भुँडी भएको मान्छे हावा घुसाइदिएछ, आयो बोकेर यहाँ आएर यसै विचार गरेर त हात हेऱ्यो, गन्ध लाग्यो त्यहाँ त ठ्याक्कै।
अँ।
ए दुईवटा घेरा सात आठवटा नौवटा अझै त मन्त्र सुन्किदिएको थियो।
तपाईँलाई मोहनी पनि लाउन आउँछ?
इत्यालो भुँडी भएको मान्छे स्यामसुम त्यहाँ हावा घुसाइदिएछ।
ए। अनि मोहनी लाउन आउँछ कि नै? मोहनी लाउन।
मौन लाउनु
अँ।
बिर्सिया पो, लेखापढी छैन,
ए।
यिनको गर्लफ्रेन्ड छ अरे क्या एउटा
लगाएको लाउनु त
अँ।
गर्लफ्रेन्ड पट्याउनु पऱ्यो अरे बुवा यिनलाई, केटीलाई एउटा केटी मोहनी लगाइदिनु पऱ्यो अरे यिनको लागि।
उसलाई मेरो गुरु छ माथि,
अँ गुरु छ माथि।
मलाई सिकाउने मान्छे छ क्या त्यहाँ।
हजुर कति दिन लाग्छ बुवा त्यो?
उहाँले सक्नुहुन्छ।
ओले मलाई सिकाएर म लेखापढी भए त म टिप दिन्थ्यो, लेखापढी छैन मेरोबाट लगाएर ल यसो गर यसो गर भनेर ओ त्यो डाँडामा घाँस काट्नु गएको थियो।
हजुर
कुखुरा लगाइदिएँ कि पहिला मैले, कुखुरा लगाएर आएर गएको थियो। कुकुर त म जता गयो उता गएको गएको हिँडेको हिँडेँ।
कुकुरलाई मोहनी लगाइदिनु भयो?
अँ हुन्छ हुन्न भन्ने के,
ए अँ
सातवटा गेडा अक्षता मन्त्र खाँदै थियो।
अँ
गयो कुकुर त
पछि पछि लाग्यो।
पछि पछि लाग्यो आयो।
7वटा अक्षता खाएपछि पछि पछि लाग्छ।
म चाहिँ रुखमा छ, ऊ चाहिँ भैँया बसेर टुक्रो बसेपछि फेरि घाँस बोकेर आयो, पछि पछि आयो। है हुन्न पाप लाग्छ हुन्न मेरो यसरी फुकाउनु पऱ्यो भनेर यसरी फुकाइदिएको थिएँ, त्यहाँ त च्वाट्टै छोड्यो।
ए मोहनी लाउन नि आउँछ, फुकाउन नि आउँछ है।
आएको थियो त्यो बेला मैले लेखापट्टि भएको थिएँ कि त मैले त सब थोक टिप्थ्यो।
अहिले बिर्सिसक्नुभयो?
अन्त बिर्सेको मोहनी काठ चाहिन्छ फेरि तिनवटा
ए
के के चाहिन्छ तरिका भनिदिनुहोस् न त, मोहनी लाउने तरिका के के हो त भनिदिनुहोस्।
मोहनी काठ चाहिन्छ, त्यति हो।
हजुर। अनि कस्तो हुन्छ मोहनी कार्ड भनेको चाहिँ?
अनि 9 10वटा, 9वटा
ए मोहनी कार्ड।
15वटा खाने अक्षता,
15वटा अझ त खाने? ए अनि मन लाग्छ।
अनि कता फेरि 15वटा फेरि आफ्नो जेबमा राख्ने
ए 30वटा।
अक्षता राख्ने। ए र म त्यहीँ बस्यो, राति राति ल्याउन आएको।
कसले?
यता ढाबतिरको मान्छे यति आलको भुँडी भए,
अनि त्यसो भए तपाईँ त आमालाई पनि मोहनी लाएर ल्याउनु भयो क्या हो?
यति आलको भुँडी भए मान्छे।
अब बुवा आमालाई पनि मोहनी लाएर ल्याउनु भयो हो?
मैले
अँ होइन? ए किन नि?
त
के गरी ल्याउनु भयो त्यसो भए?
आमाले त्यो ल्याइदियो।
ए
आमाले दिएपछि त्यो बेला हाम्रो यस्ता ओइलो पहिलो नि गर्थेन कि। म 5 सालको हो।
5 सालको हुनुहुन्छ तपाईँ? भनेपछि तपाईँ यति बेला कति वर्ष हुनुभयो? 76?
ओ त म कति अहिले गोड बाघ होइन के वर्ग हो भने घोडा वर्ग हो।
ए
यहाँको बुढा र हो एउटै जमाल हो।
ए अनि तपाईँलाई हाँसो लाउन आउँछ अरे नि त? हाँसो लाउन।
हाँसो
अँ तपाईँले त लास्टै हँसाउनुहुन्छ अरे सबैलाई, गाउँका मान्छे सबै हाँस्छ नि तपाईँको कुरा सुनेपछि त।
त
के भन्नुहुन्छ कि त्यसो के जादु छ?
अब रिसाउने कुरा आउन्न, खालि हाँस्नु त नि।
ए रिसाउन आउन्न? कहिले आएन रिसाउन? ए
मैले हाँसापछि त कोही पनि आउन्न।
के भनेर हँसाउनुहुन्छ कि तपाईँ?
हाँसाएको हाँसाको हाँसे हाँसे एक वचन बोलिदियो कि त हाँसे हाँसे हो।
ए के भन्नुहुन्छ कि त्यस्तो के जादु छ तपाईँमा?
छ मेरो सब थोक।
के गर्यो भने मान्छेहरू हाँस्छन्?
त्यो लहरो बाँध्नुभन्दा त हाँसाएको राम्रो हो नि।
स्वास्थ्यको लागि पनि राम्रो छ।
कोही रहेछ खाएर झल्ला भने लहरो खोज्ने, ट्याप पारमा समातेर यहाँ बस त, तँ रसी लगायो भने हल्का सोध, नत्र भने यहीँ बस गफ गरौँ भनिदिए त एकछिनपछि बस्यो त हाँसे हाँसे त्यो
ए अनि तपाईँले एउटी बिहे गर्नु भएको छ कि दुईटी?
एउटा
एउटा हो, दुईटी बिहा गर्न मन लागेन कहिले? किन?
जुन पनि त्यस्तै हो, जुन पनि त्यस्तै हो,
जुन बुढी पनि त्यस्तै हो।
त्यस्तै हो।
अनि पहिलेका मान्छेले दुई तिनटी बिहा गर्छ नि त बुवा।
गर्ने मेरो बाबुले ल्याएको तिनवटा।
तपाईँको बाउले तिनवटा? आमामा, किन?
अहिले त्यो तिनवटा बुढी, दुईवटा बुढी आएर म यहाँ, बाबु माथि, बाबु र उनीहरू त्यहाँ माथि लेखमा, मेरो छ नि लेखमा थोरै 14 गट्ठा, 14 गट्ठा 7 धुर छ
तपाईँको?
जग्गामाथि भाइ बसेको छ, घटर त्यहीँ राखिदिएको छ।
ए अनि बुवा तपाईँलाई के छ, खाना लाउन कति गाह्रो छ? खाना लाउन कति गाह्रो छ तपाईँलाई यहाँ?
मलाई गाह्रो त के हुन त बुढाबुढीलाई नपुगे चामलै ल्याइन्छ नि,
कसले ल्याइदिन्छ?
भनिदिएपछि ऊ त्यसलाई थाहा छ, धन्कीलाल छ नि मेरो साला, उसलाई फोनमा भनिदिएपछि यति पठाइदियो भने पठाइदिन्छ। फेरि छोरी ज्वाइँ छ तल।
ए। अनि तपाईँ चाहिँ यस्तो पहाडको ठाउँमा चाहिँ एक्लै बुढाबुढी होइन बस्नु भएको रहेछ। अनि पहिलेदेखि नै यहीँ बस्नुहुन्थ्यो कि
पहिले जन्म यहीँ हो,
जन्म यहीँ हो पहिलेदेखि? बुवा आमा अनि बाजे सबै यतै बस्नुहुन्थ्यो?
सबै थियो। अनि अहिले उता त्यत्रो घर बनायो, बुहारी बिरामी, मेरो बालक गयो, यस्तो भाषामा फोनमा बोलेर छोरा अस्ति आयो यहीँ।
ए, छोरा किन बस्नुहुन्न तपाईँसँग? छोरा बस्नुहुन्न तपाईँसँग?
अब दुई दुईवटा गाडी छ, बुहारीले नि चलाउँथ्यो, बुहारी बिरामी भयो, यो हात खुट्टा नचल्ने, चल्नु चल्ने बिस्तारै, अनि बोल्नु कलाकुलो हुने।
ए।
मेरो बाला गयो, गएर यसो यता के गरेर आशिता मात्र खाँदिने, के गरेर ल अब माथि चुल्हामा चाहिँ के अरे भात पकाउने कोठामा चाहिँ कुनै आना जातो पस्नु छिद्री पाउनु त हुन्छ, खाने त पनि हुँदैन।
ए। तपाईँ चाहिँ के हुनुहुन्छ?
के
तपाईँ के थरी हो?
म यो जो गुरुङ
गुरुङ हो। अनि छोरा बुहारीले तपाईँलाई बजार लाँदैनन्? कार किनेका छन् भन्नुभयो होइन, अनि घर पनि किन्नु भयो होला।
छोरा बार्ने के अरे छोरा मेरो नातिनी छ बाबुभन्दा अर्को, त्यसले बिहा गरे छैन, त्यहाँ के अरे बुहारी त्यसो भएर
अनि तपाईँहरू जान मन गर्नुहुन्न कि उहाँहरूले तपाईँलाई लानुहुन्न?
होइन, जो सबै छोडेर आइज भन्न नि,
छोडेर जान्न त, बुढा भइसक्नु भयो, उमेर गइसक्यो,
है बाख्रा बाँध्ने ठाउँ नै छैन, गोरु बाँध्ने हाल गोरु बाँध्ने ठाउँ नै छैन
अनि किन चाहियो त बुढेसकालमा?
होइन।
छोरा बुहारीसँगै बस्नुहोस्, किन मन मान्दैन?
म र र र चौचा गर्ने मान्छे, त्यहाँ कि नाम्ली बुन्ने हो कि डोको बुन्ने हो, बाँस छ यत्रो।
आफै गर्नुहुन्छ एक्लै नि? आफै गर्नुहुन्छ।
म आफै डोको बुन्ने नाम्ली बुन्ने,
ए।
अहिले पैसा त्यत्रो त्यत्रो पैसा छ पेन्सन भनौँ न। अब यता गयो भने यता घटना पऱ्यो भने महखलासम्म जानु पऱ्यो भने घटना पऱ्यो भने जाँदैन, जान्न।
बुवा, अबको प्रधानमन्त्री बालेन शाह बन्दै हुनुहुन्छ रे। बालेन शाह अबको प्रधानमन्त्री बन्ने रे।
को
बालेन शाह काठमाडौँको मेयर, चिन्नुहुन्छ? चिन्नुहुन्न?
डुले मान्छे त चिने होइन,
ए, नाम सुन्नुभएको थियो?
नाम त सुने।
अब प्रधानमन्त्री बालेन शाह बन्दैछन् भनेर हल्ला सुन्नुभयो भने गाउँघरमा?
अहिले उठ्ने रे।
अब चुनावमा उठ्ने रे, फागुन 21 को चुनावमा। अनि के राजसभाबाट उठ्दै हुनुहुन्छ रवि लामिछानेबाट?
ए नाम त थाहा छ, मान्छे चाहिँ चिने छैन है, डुल्न अब चिन्ने, भोट माग्न आउनुपर्छ नि त।
ए। त्यही राजसभाबाटै सोभिता गौतम उठ्दै हुनुहुन्छ तपाईँहरूकै क्षेत्रबाट।
अब गएन, भए भएन
ए, यो क्षेत्र चाहिँ होइन है, अर्को क्षेत्र रहेछ।
होला।
यहाँबाट त रवि उठ्नु भएको रहेछ पहिला होइन?
यहाँ त उयो हो,
हिरो हुनुहुन्छ त उहाँ। अनि
मान्छे चिन्दैन, कुरा त नाम त सुनेको थियो।
जानुहुन्न भरतपुरतिर?
म गएँ नि भरतपुर, उता बसेँ नि, उता नौरङ्गे भुजाट बसेँ नि, टाँडी माडी सब डुले नि।
ए,
यता यो त्यो पारीको तोन जिल्ला सबै डुल्या।
अनि बालेन प्रधानमन्त्री भयो भने त यो बाटो पिच गर्ने रे त बुवा, गर्छन् त?
पिच गर्ने भने
पिच गर्छन् कि गर्दैनन् होला बालेन शाह प्रधानमन्त्री भयो भने?
खै गर्छ गर्दैन, अब भोटमा थाहा हुन्छ।
ए, भोटमा थाहा हुन्छ होइन? हस् बुवा, समय र संवादको हजुरलाई धन्यवाद छ बुवा। हस्, thank you, रमाइलो गर्नुभयो है।
ल ल हुन्छ ल।